नमस्ते, म भुवन थापा। धेरैजना साथीहरूले मलाई फर्मको लागि जग्गा खोजिदिनु, फर्म कोही बेच्ने छ भने भनिदिनु भनेर भन्नुभएको थियो। आज धेरै राम्रो फर्म, जुन ठुलो फर्म आएको छ। यदि तपाईँ फर्म गर्ने सोचमा हुनुहुन्छ, तपाईँ यदि विदेशमा हुनुहुन्छ या स्वदेशमै हुनुहुन्छ, ठुलो प्लान गरेर ठुलो सोच बनाएर फर्म सञ्चालन गर्ने नेपालमा र अरूलाई पनि जागिर दिने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई म details, location, price, phone number भिडियोको लास्टमा भनिदिनेछु। यो भिडियोको अन्तिममा अर्को एउटा जानकारी गराउन चाहन्छु। काठमाडौँमा 4 लाख आनाको जग्गा जुन प्लोटिङ हुँदैछ त्यसको विषयमा यो भिडियोको अन्तिममा भनिदिनेछु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो भिडियो हेर्नुहुँदैछ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। आउने दिनमा अपलोड गरेको भिडियोको नोटिफिकेसन पाउनुहुनेछ। मेरो च्यानल घर जग्गा कारोबार सम्बन्धित च्यानल हो। यदि तपाईँको नयाँ घर अथवा घडेरी, खेत, industries, factory, farm, shopping centre बेच्नु छ, किन्नु छ, भाडा दिनु छ, लिजमा दिनु छ भने डाइरेक्ट अफिसमा आएर भेट्न सक्नुहुन्छ। अहिलेसम्म मैले 215वटा सस्तो घर, घडेरी, खेतको भिडियो अपलोड गरेको छु। ती सबै भिडियो हेर्नुहोला, सबै भिडियो लाइक गरिदिनुहोस्। यो भिडियोलाई पनि लाइक गर्न नभुल्नुहोला। आजको भिडियो धेरै इन्ट्रेस्टिङ को भिडियो छ। मेरो आफ्नो मनको कुरा पनि म यो भिडियो मार्फत सेयर गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँले पनि जसले यो भिडियो हेर्नुहुँदैछ प्लिज आफ्नो मनको कुरा यसमा सेयर गरिदिनु होला। तपाईँको आफ्नो मनमा के सोच्नुहुन्छ त्यो कुराहरू 5 मिनट टाइम दिएर कमेन्टमा लेख्न नभुल्नुहोला। सबैको कमेन्ट्स कस्तो रहेछ सबैले पढ्न सकिन्छ र सबैले यसबाट केही सिक्न सकिन्छ। हेर्नुहोस्, हामी प्रदेश नम्बर 1 सुनसरी रामधुनी नगरपालिका झुम्का बजार आइपुगेका छौँ। यो झुम्का बजार हो। यो बसहरू इटेरीतर्फ गइरहेको छ, राजमार्गबाट पूर्वपट्टि। हेर्नुहोस्, यो राजमार्ग पूर्व पश्चिम राजमार्ग हो। हेर्नुहोस्, यो तपाईँले देखिहाल्नुभयो झुम्काको मेजिक सिनेमा। यो हाइवेबाट उत्तरपट्टि छ र मेजिक सिनेमाबाट थोरै पश्चिम आएर यो उत्तर जाने बाटो सिधै गएपछि हामी त्यो फर्ममा पुगिहाल्छौँ जुन बिक्रीमा छ। ठुलो फर्म छ। तपाईँ यदि नेपालमा फर्म सञ्चालन गर्न सोचिराख्नु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यता काठमाडौँबाट गाडीहरू आइरहेको छ, पूर्व पश्चिम राजमार्ग यता पश्चिमपट्टि। यो झुम्काको बस स्ट्यान्ड, पूर्व पश्चिम जाने बस स्ट्यान्ड हो। र यता हाइवेबाट दक्षिणतर्फ हेर्नुहोस् सनराइज ब्याङ्क लिमिटेड छ। तपाईँ झुम्का सनराइज ब्याङ्क लिमिटेड भनेर यहाँ आउनुभयो भने यसबाट उत्तरतर्फको बाटो जानुभयो भने त्यो फर्ममा पुगिहाल्नुहुन्छ। हेर्नुहोस्, म तपाईँलाई यो बाटोबाट अगाडि देखाइदिनेछु। हेर्नुहोस्, त्यो बाटो सिधै आएपछि हामी यो पत्थरदेवा भन्ने ठाउँमा आइपुग्छौँ। यो रामधुनी नगरपालिका पत्थरदेवा। हेर्नुहोस्, यो फर्म यही हो, ठुलो छ फर्म। यो बाटो यता उत्तर कृषि फार्म कलेज नहर हुँदै चकलघटी या चतरा सबैतिर जान सकिन्छ। म अब तपाईँलाई यो गेटबाट भित्रको दृश्यहरू देखाइदिनेछु। हेर्नुहोस्, फर्मभित्र आइपुग्यौँ हामी। यता दक्षिण पश्चिमको सिमाना घरको पछाडि र त्यो पर देखेको बाँसझ्याङ त्यो पूर्व दक्षिणको सिमाना म त्यहाँबाट पनि देखाइदिनेछु। र यता यो बिरुवाहरू जुन लगाइराखेको छ, 2000वटा बिरुवा लगाएको छ मसला र पौलिनाको, त्यो पूर्वको सिमाना हो। त्यो देखेको टर्की फर्म हो। र यता ठुलो कुखुरा फर्म छ जुन उत्तर पूर्वको सिमानामा। र यता उत्तर देख्नु, यता उत्तर पश्चिममा बाटो छ। हेर्नुहोस्, यता तपाईँले बुङ्गुर फर्म, गाई पालन, भैँसी पालन गर्न सक्नुहुन्छ यो ठाउँमा। र तपाईँले यदि कृषिमा अर्ग्यानिक सब्जी खेती गर्न चाहनुहुन्छ भने पनि तपाईँले यहाँ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो सिमाना तपाईँलाई मैले देखाइदिइराखेको छु पूर्व दक्षिणको। खाली ठाउँ छ, तपाईँले माछा पालन पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो बिरुवा लगाएको छ। यहाँ 2000वटा मसला र पौलिनाको बिरुवा लगाएको छ। यो देखेको टर्की फार्म हो। यो सबै यो फर्मभित्र पर्छ। तपाईँले अझै व्यवस्थित गरेर अझै राम्ररी गर्न सक्नुहुन्छ।
यिनीहरू टर्की होइन?
यहाँ कुखुरा फार्म यो खाली नै छ, यहाँ चल्लाहरू हालेर तपाईँले व्यवस्थित गरेर गर्न सक्नुहुन्छ।
बुढा गरेको।
यता कुखुरा फार्म देख्नुभयो, तल गिरिराज कुखुराहरू र माथि खाली नै छ।
सुख सुख जाडोमा कहाँ गर्ने?
हेर्नुहोस्, तपाईँ यदि फार्ममा इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँले यो फार्मलाई अझै राम्रो गरेर गर्न सक्नुहुन्छ। तपाईँले प्लान गरेर नेपालमै केही गर्छु भनेर सोच्नु भएको छ भने तपाईँले यो फर्मलाई किनेर आफैले सञ्चालन गर्न सक्नुहुन्छ।
त्यो पानी किन भुस त रहन्छ त।
हेर्नुहोस्,
भुस हाल्नु पर्दैन के फेरि? पर्दैन।
धेरै राम्रो छ। तपाईँलाई म माथि पनि देखाइदिन्छु। यो कन्स्ट्रक्सन प्लानिङहरू धेरै राम्रो गरेर गरेको छ। तपाईँले अझै यसलाई धेरै राम्रो साथ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यो अगाडि देखेको घर तपाईँले मान्छेहरू राख्नुभयो भने उहाँहरूलाई त्यहाँ त्यो एकोमोडेसन दिएर यो फर्मलाई धेरै राम्रो गरेर सञ्चालन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, धेरै ठाउँ छ, राम्रो अपर्च्युनिटी छ। यदि तपाईँलाई एक्लै गर्न सक्ने will power छ, बजेट छ, एक्सपिरियन्स पनि छ र यसको विषयमा नलेज पनि छ भने तपाईँले यो फर्मलाई आफैले किनेर सञ्चालन गर्न सक्नुहुन्छ, मान्छेहरू राखेर म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँ कृषि अथवा फार्ममा इन्ट्रेस्ट हुनुहुन्छ, एक्सपिरियन्स पनि छ, नलेज पनि छ, तपाईँसँग लिडरसिप स्किल्स र म्यानेजमेन्ट स्किल्स पनि छ भने तपाईँले एउटा ग्रुप क्रिएट गरेर जति पनि तपाईँको कृषि र फार्ममा इन्ट्रेस्ट दिने, मेहनत पनि गर्न सक्ने साथीहरू हुनुहुन्छ, उहाँको एउटा समूह बनाएर 10 जना जति भएर यो कृषि फर्म किनेर आफैले सञ्चालन पनि गर्न सक्नुहुन्छ। र यो कृषि फर्मलाई अझै ठुलो बनाएर अझै नेपालमै केही युवाहरूलाई जागिर पनि दिन सक्नुहुन्छ। तपाईँले आफ्नै फर्मको retail organic fast food super market खोल्न सक्नुहुन्छ, होलसेल दिन सक्नुहुन्छ, डिलर दिन सक्नुहुन्छ र मेन पावर र लिडरसिप स्किल्स राम्रो हुँदै गएपछि fresh fast vegetable home delivery दिन सक्नुहुन्छ। यसरी इन्टरनेसनल फास्ट फुडहरूले होम डेलिभरी दिएको छन्, टाइमिङलाई ग्यारेन्टेड गरिदिएको छन्। जस्तै डोमिनोज पिज्जाले 30 मिनट्सको टाइम दिएको छ, त्यस्तै तपाईँले पनि एउटा टाइम क्रिएट गरेर फास्ट डेलिभरी होनेस्टी साथ दिन सक्नुभयो भने तपाईँ र तपाईँको टिम यसमा सक्सेस हुन सक्छ र तपाईँले यो कम्पनीलाई धेरै प्रगति गर्न सक्नुहुन्छ र प्रोडक्टहरू इन्टरनेसनल मार्केटमा पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ। तपाईँले कृषिको विषयको किताबहरू पढेर, ट्रेनिङहरू लिएर, कृषिको एक्सपर्ट, फर्मको एक्सपर्टहरूलाई सोधेर कन्सल्ट गरेर अझै तपाईँले धेरै प्रगति गर्न सक्नुहुन्छ, धेरैजनालाई जागिर दिन सक्नुहुन्छ। र अहिले सरकारले पनि कृषि र पर्यटनमा धेरै लगानी गरिरहेको छ, तपाईँले त्यसबाट पनि हेल्प पाउन सक्नुहुन्छ। सरकारले दिएको हेल्पलाई पनि होनेस्टीको साथ इम्प्लिमेन्ट गर्नुभयो भने तपाईँलाई अझै सहयोग हुनेछ। अहिले सबैको मनमा नेपालमा विकासको सुरुवात कृषि र पर्यटनबाटै हुन्छ भन्ने सबैले विश्वास लिएको छौँ र स्टेबल हाम्रो नेपाल कृषिबाट नै निर्धारित हुन्छ भन्ने सबैको विश्वास छ। र रेमिटेन्स नेपालमा जति आइरहेको छ, विदेश जानेहरूले खाइ नखाई बचाएर सेलरी आएको भोलिपल्टै नेपाल पठाइदिइरहेको छ पैसा, तर त्यो पैसा फेरि अरू देशमै गइरहेको छ, जस्तै खाद्यान्न सामान किनेर र इम्पोर्टको सामान मार्फत सबै पैसा फेरि बाहिर नै गइरहेको छ। अलिकति रहेको पैसा जुन बचेको पैसा छ त्यो पनि सबै घर घडेरीमै जोड्दाखेरि नै सिद्धिहालेको छ। र अब यदि नेपालको विकास हुन्छ भने फर्म, कृषि र इन्डस्ट्री खोलेर इम्पोर्टभन्दा बढी एक्सपोर्ट गर्न सक्यो भने अनि मात्रै नेपालको विकास अगाडि बढ्छ भन्ने मेरो मनमा लागेको छ। तपाईँ पनि आफ्नो मनको कुरा यो भिडियोको लास्टमा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो लामो भइसक्यो, अब म भिडियोको डिटेल्स भनिदिनेछु। यो नम्बरी जग्गा हो, प्रदेश नम्बर 1 सुनसरी रामधुनी वडा नम्बर 4 पत्थर देवा कुखुरा फार्म भनेपछि तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ 4 बिघा 2 कट्ठा जग्गा छ। यो कृषि फार्मको लागि धेरै राम्रो जग्गा छ। तपाईँले यहाँ सब्जी खेती, कुखुरा फार्म, माछा फार्म, टर्की फार्म, गाई पालन, भैँसी पालन, बुङ्गुर फार्म जे पनि तपाईँले यहाँ गर्न सक्नुहुन्छ। तपाईँले यो जग्गालाई एक्सपर्टहरूलाई देखाएर तपाईँले जुन फार्म गर्न मिल्छ त्यही फार्म गर्न सक्नुहुन्छ। बिरुवाहरू पनि तपाईँले माटो परीक्षण गरेर कुन बिरुवा लगाउँदा राम्रो हुन्छ त्यो पनि तपाईँले यहाँनिर लगाउन सक्नुहुन्छ। फर्मको कन्स्ट्रक्सनहरू पनि लगभग कम्प्लिट भइसकेको छ। तपाईँले अझै फर्म एड गर्दाखेरि अझै थप्न सक्नुहुन्छ। तपाईँलाई जग्गा एभाइलेबल छ। यदि तपाईँलाई यो फर्म मन पर्यो भने 9852083355मा कल गरेर जग्गा धनीलाई भेटेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर लिन सक्नुहुन्छ। यो नम्बरी जग्गा हो। यहाँ जग्गाको रेट 5 लाख रुपियाँ कट्ठा चलेको छ। पानी, बिजुली, बाटो सबै कुराको सुविधा छ। झुम्का बजारबाट यहाँसम्मको डिस्टेन्स 5.5 किलोमिटरको छ। यो सबै संरचनाहरू बनाउँदाखेरि लगभग 1 करोड रुपियाँ खर्च भएको छ र संरचनासहित यो जग्गाको रेट 6 लाख रुपियाँ कट्ठा तोकिएको छ। यहाँ जग्गा 4 बिघा 2 कट्ठा जग्गा छ। टोटल यो सबै संरचनासहित 4 करोड 92 लाख रुपियाँ पर्छ। तपाईँले आफैले जग्गा धनीसँग डिल गरेर लिन सक्नुहुन्छ। यो जग्गाको सरकारी रेट 7 लाख रुपियाँ कट्ठा छ, तर उहाँहरूले 5 लाख रुपियाँ कट्ठामा दिइराख्नु भएको छ। सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सबैले कमेन्ट लेखेर सेयर गर्न नभुल्नुहोला। यो भिडियो मार्फत मेरो सबै सब्सक्राइबर र रेगुलर भ्युवरहरूलाई धन्यवाद भन्न चाहन्छु। सबैले मेरो भिडियो मन पराइदिनु भएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सेयर गर्नुभएको छ, सबै भिडियोहरू स्किप नगरिकन कम्प्लिट हेरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र धेरैजना साथीहरूले कमेन्टमा हेटौँडाको भिडियो बनाउनुहोस्, चितवनको भिडियो बनाइदिनुहोस्, पोखराको भिडियो बनाउनुहोस्, काठमाडौँको भिडियो बनाउनुहोस्, नवलपरासीको भिडियो बनाउनुहोस्, बिर्तामोडको बनाउनुहोस्, धेरै ठाउँको भिडियो बनाउनुहोस् भनेर लेखिराख्नु भएको छ। मैले अहिले इटरी आसपासको मात्रै भिडियो बनाइरहेको छु। मेरो अहिले 40,000 सब्सक्राइबर हुनुहुन्छ। मेरो 1 लाख सब्सक्राइबर पुगेपछि मैले नेपालभरिकै भिडियो बनाउने मैले सोच बनाएको छु। यदि तपाईँको पनि नेपालको कुनै पनि ठाउँमा नम्बरी जग्गा, घर, खेत बेच्नु छ अथवा नेपालको कुनै पनि ठाउँमा किन्नु छ भने मेरो च्यानलमा जोइन हुन सक्नुहुन्छ। भिडियोको सुरुमा मैले काठमाडौँको 4 लाख आनाको जग्गाको विषयमा भनेको थिएँ, जुन तपाईँलाई विश्वास नलाग्न सक्छ। काठमाडौँमा 4 लाख आनामा जग्गा पाइँदैन। मेरो आफ्नो फ्यामिली मेम्बर्स र नेपालको साथीहरू प्लस विदेशमा भएको मेरो साथीहरू सहित अहिले मेरो च्यानलमा 40,000 सब्सक्राइबर जोइन भइसक्नु भएको छ र मन्थली 5 लाखभन्दा बढी भ्युवर्सहरू मेरो च्यानलमा भिडियो हेरिराख्नु भएको छ। उहाँहरू सबैलाई थाहा छ मेरो च्यानलमा जस्तो छ त्यस्तै देखाएर भनेर अपलोड गरेको छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँलाई विश्वास नलाग्न पनि सक्छ, तर प्लोटिङ ग्रुपले मलाई रिक्वेस्ट गर्नुभएको छ, उहाँहरूले मलाई फ्लाइट टिकट पठाइदिन्छु, प्लस बस्न को सबैको सुविधाहरू मिलाइदिन्छु, आएर त्यो भिडियो बनाइदिनुहोस् भनेर भनिराख्नु भएको छ। म उहाँहरूको प्लोटिङ कम्प्लिट भएपछि म गएर भिडियो बनाउने छु बुझेर। काठमाडौँको लोकेसनको विषयमा त्यति धेरै नलेज छैन, त्यसैले म काठमाडौँ आएर फिल्ड हेरेपछि मात्र तपाईँले को फोनको रिप्लाई गर्न सक्छु। त्यसैले मलाई काठमाडौँको विषयमा अहिले फोन पनि नगर्नुहोला। मेरो भिडियो हेरिसकेपछि अनि तपाईँले कल गर्न सक्नुहुनेछ। त्यो भिडियोको प्रतीक्षा गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। मैले आउने दिनमा अपलोड गरेको भिडियोको नोटिफिकेसन पाउनुहुनेछ।